Morning guys from high camp.
यति हाल्ने हो, यति हाल्दा
बिहानको 4 बजेको छ। अब चाहिँ माथि भ्यू पोइन्टमा चाहिँ जाने तयारीमा छन्।
खोलेको खै कता हरायो, कता हरायो?
ल केटाहरू यसरी रेडी हुँदैछन्।
खोले कता बिस्तारमा देख्यो भने बिस्तारमा हो नि, त्यसमा पो हाल्ने।
ल बाहिरको नजारा चाहिँ अँध्यारो छ। रमेशको जस गिफ्ट काम लाग्यो बल्ल आज मार्दी हिमाल ट्रेकमा चाहिँ
कसरी बोल्छ यो? त्यही हुन्छ बटन।
ठ्याक्क जस यसरी तिनवटाको एउटा मधुरो एउटा झिप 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 यसरी भन्छ कि जस।
ए
ल thank you Ramesh. ल ओहो मान्छे यस्तो भिडभाड छ अरे।
सही हो।
ओहो ल केटाहरू
लिएर आऊ,
प्याराग्लाइडिङमा के मान्दै
लिएर आएको नि प्याराग्लाइडिङ गर्ने चिज।
राति राति
आउनु पऱ्यो नि यार।
सनराइज हेर्नलाई
सनराइज हेर्नु ल, आफ्नै सनराइज।
पुरै मान्छेहरू त्यही त लस्करै आछन् यहाँ सानो सानो बच्चा।
सनसेट होला आफ्नै सनसेट गरौँला नि जस्तो।
ल के देखेको छ र?
सनराइज हेर्ने रहरले आफ्नै सनसेट भयो नि के गर्ने।
त्यही त,
ओहो आज माथि पनि ठाउँ हुने कि नहुने भ्यू पोइन्टमा फेरि यार।
ठेक्नु ठाउँ त यहाँबाट आउनुपर्ने।
तलदेखि नै आएछन् त यार, होइन? उहाँदेखि नै आएछन् नि, होइन?
त्यो अरू
उहाँदेखि नै आएछन् नि।
कहाँबाट?
तल चाहिँ त्यो त माथि, त्यो त माथि डाँडामा त्यो खुट्टा टेक्ने ठाउँ नहोला जस्तो
तलदेखि नै आएछन्, हेर न।
त्यो लाइन के त्यो मान्छे हो कि के हो?
लाग्छ त्यो त।
त्यो मान्छे त होइन, त्यति टाढो त होइन यार।
कहाँ के
त्यस्तो लाइन केमा बोलेको त लाइट यार? पोल उता केमा पारी भनेको?
पोल होइन हिँडिरहेछ। ल हामी उकालो चढ्दै ओ कहाँ कहाँ थियो हाई क्याम्पबाट माथि भ्यू पोइन्टको लागि। ओ सिधै उकालो सिधै ओह्रालो।
ऊ त्यहीँ गएर बस्नु।
यो त हिसाबले होइन, सिधै जाने माथि होइन।
हामी चाहिँ यहाँ हामी तिनजना चाहिँ यहाँ छौँ के अरे, तिनजना इन्साफ, चन्द्र अनि मनिष चाहिँ। हामी चाहिँ लाग्दैछौँ। आइसक्यो आइसक्यो ल। ओ my God, ओ हिमाल त्यही नजिकै छ। त्यहाँ पुग्न हामीलाई 1.5 घन्टा भइसक्यो हिँडेको चाहिँ। ओ कहाँ कहाँ तलबाट हाई क्याम्पबाट माथि भ्यू पोइन्ट। ल तल हाई क्याम्प चाहिँ लगभग 3550 बाटो छ, माथि 4200 मिटरमा हामी चढ्दैछौँ। बिहान 4 बजे हिँडेको, कति बजे अहिले? 5:30 पाउने छ होला छौँ। ल ओ त्यहाँबाट हामी चाहिँ तलैबाट आएर यहाँबाट बल्ल नजारा चाहिँ यस्तो देखिएको छ।
हात देऊ त, हात देऊ न, के हुन्छ म भन्छु।
यता चाहिँ सनराइज हुन लागेको छ। यो चाहिँ माछापुच्छ्रे।
अझै अर्को डाँडा छ। ओहो यहाँबाट अझै अर्को डाँडा रहेछ त। यस्तो छ त।
हामी त उतै हेर त, उतै हो
फेरि तल भुइँ बाटो मात्रै, ल बाटो मात्रै हेर्दै जाने। ल ल नजारा बवाल छ। ल बल्ल अब रिलिफ हुँदै गयो बल्ल यो भ्यू देखेपछि। ल ओहो ल यतापट्टि झन् बवाल देखेको छ कि योभन्दा पनि अब। ल ओहो मान्छेहरू यहाँ उकालो चढ्दैछन्। किरा चाहिँ हामी जाने त्यहाँ हो स्पट भ्यू पोइन्ट। ल बल्ल त्यो थकान हट्दैछ बल्ल। यहाँ चाहिँ शीत जमेको अवस्था सेतै छ। त्यस्तै छ। ओ ल हामी चाहिँ त्यहाँ हाई क्याम्पबाट 2 घन्टा 15 मिनट ल ल आइयो। हिमालको काखमा बसे जस्तो भएछ। ल ल अब 1-2 मिनटमा हामी टपमा पुगिन्छ। अब सनराइज पनि हुन लागेको अवस्था छ। अझै मान्छेहरू आउने क्रममा छन्। ल 6:15 भएको छ। यहाँदेखि तल भिरै भिड छ। यति मिस्टेक भयो त पुरै डेन्जर छ।
लसुन छ हजुरहरूसँग?
फाइनल्ली हाम्रो मिसन मार्दी चाहिँ सक्सेस भयो। ल हाम्रो मार्दी सक्सेस भयो। कस्तो लागिरहेछ त? हो ल हो नि यता मानसिंहलाई।
यो हाम्रो सेकेन्ड थर्ड होइन, घर चढाइ त बहुत गाह्रो, उकालो
ल हामी कतिले कति आज फोर्थ होइन थर्ड डे, आज थर्ड डेमा हामी आज मिसन मार्दी सक्सेस भयो।
थर्ड हो। थर्ड डे आजको चढाइ चाहिँ नि बहुत
ल हामी हाई क्याम्पबाट आज ल 2 घन्टा 2.25 घन्टा हिँडेर चाहिँ माथि भ्यू पोइन्टमा आइयो। देख्न सक्नुहुन्छ। हो ठ्याक्क।
यो त हामीले टाइम लसमा राखिदिने हो, फेरि चार्ज पनि छैन।
उता हेर केटाहरू कहाँ गयो, फोटो खिच्नु पऱ्यो नि।
ल यहाँको नजारा हेर्नु, यहाँको यो माछापुच्छ्रे।
कता आउँछ
ओहो यहाँ सनराइज लौ लौ भइसकेको छ। ओ त माछापुच्छ्रेमा पनि ल घाम देखिसकेको छ। ओ अझ यता पनि रहेछ त बवाल। ल ल यता पनि अझै बवाल रहेछ त हिमालहरू त, चारैतिरबाट हिमाल हिमाल। मान्छेहरू चाहिँ पुरै पुरै छ मान्छेहरू चाहिँ। ठ्याक्क यो घाम पनि लागिसकेको छ हिमालमा। ल लास्टमा हामी मर्दी हिमाल भ्यू पोइन्ट 4200।
4200 मिटरमा आयो। ल ल त मनिष क्यामेराम्यान बनेको नि त। ल ल ल मनिष कस्तो लाग्यो तिमीलाई? ठिक छ नि, रमाइलो हो नि? त्यस अहिले चाहिँ उकालो चढेको त्यस थकान जस मेट्टी नि होइन?
हात यार।
ल ल चन्द्रले यहाँ सेल्फी लिइरहेछन्। प्यानोरामा हो हो भयो। ल कस्तो लाग्यो त तिमीलाई? ल
बबाल।
ल हामीले चाहिँ
मोस्ट एक्सपेन्सिभ चिया।
माछापुच्छ्रेको मुनि चाहिँ हामीले ल चिया खाइरहेछौँ। ल ल सनराइज पनि हुँदैछ।
माछापुच्छ्रेको
हिमालको काखमा बसेर ट्याक्क चिया ब्ल्याक टी खाएर मजा लिइरहेछौँ।
ट्याक्क चियाको सिरिप्प सिरिप्प मजा लिइरह।
सिरिप्प सिरिप्प सिरिप्प।
कहीँ विषय किन हिँड्यो? कहीँ विषय यस्तो उभिने हिँड्ने, यस्तो उभिने।
ए चन्द्र चुरोट पनि दियो अरे। ए
यतै आउनु न ल, हामी सबै यसो चिया सिया खाएको
होइन, त्यहाँ मोबाइल उस राखेर हो क्या, टाइम ल्याप्समा राखेर नभए त आइन्थ्यो कि, हेर्नु पऱ्यो त, लैदिन्छु।
मोबाइल राखेको छन् कि त्यही भएर। लग्देऊ नि त मनिष लग्देऊ।
तिमी अलि यता आऊ।
तिमी उहाँ छौ, ल तिमीले पनि खाएको गरिदियो। ल स्याक्क लगाएर ल
तिमीले त नबस, दसैँ उता फर्केर बस।
ल मेरो गर ल
हजुर आयो कि
राम्रोसित गर, राम्रोसित ल।
ल खुमले चियाको सिरिप लिँदै, यिनले चिया खाँदै पनि हल्का नाक पुछ्दै चिसो चिसोले हल्का भेटे जस्तो छ।
जाडो भयो मलाई यसो मलाई पनि
धेरै टाढो त होइन यार, बढी हेर न
यहाँ
हिँडेको।
एकछिन गाउँ छ
हो यत्नै चिम गाउँ छ अरे। ल कहाँसम्म गाउँ छ? ओ सिधा हेर्दा त्यहाँ चाहिँ गाउँ रहेछ है।
ल
राइट,
ल हामी चाहिँ आएको चाहिँ
कहाँदेखि
हाई क्याम्प यहाँबाट लगभग 2 घन्टा लागेर
लाएर।
4200 मिटरको हाइटमा हस्याङ फस्याङ गर्दै आइयो जेस। ल अब चाहिँ हामी त्यो भ्यू पोइन्टबाट चाहिँ ओह्रालो झर्दै गर्दैछन्। ल अब चाहिँ हामी सिधै अब हाई क्याम्पमा गएर ब्रेकफास्ट खाएर सिधै अब हामी काँडेको तर्फ निक्लिन्छौँ। मान्छेहरू पुरै झरिसकेछन्। हाम्रो सायद दुईजना साथी माथि चाहिँ अझै निस्केछैनन् तिनीहरू। अब हामी तल लाग्ने, अब गुटुङटुङ अब सिधै तल 1 घन्टामा हाई क्याम्प पुगिन्छ। ल ल यता आउँदा चाहिँ सिधै उकालो, अब जाँदा चाहिँ सिधै ओह्रालो, अब यस्तोबाट सिधै अब ओह्रालो झर्दै। म त
यहाँबाट मैले फोटो त खिचेको थिएँ कि।
यो हाइटले हामीलाई चाहिँ एकदम गाह्रो बनाएको
अँ
होइन, उहाँ तलबाट आएर उहाँ माथि पुग्ने हो।
मान्छे। यो हाइटले चाहिँ एकदम ल घाम पनि ट्याक्क ल मुखमा।
ल ओहो, घामको पनि दर्शन गर्न पाइयो। ल
दर्शन गर्न पाइयो।
घामको के छ अवस्था घोडाको इन्साफ हो र?
त्यही भएर त हिँड्न नसकेर त भन्ने, नभए त म झरिहाल्थेँ काट्छ।
उनीहरू उकालोको राजा हो, हामी ओह्रालोको राजा।
के अरे
तिमीहरू उकालोको राजा भयो, हामी ओह्रालोको राजा हो।
ल यस्तो त छ बाटो, सिधै ओह्रालो कुटुङ कुटुङ टुङ टुङ तल, त्यसपछि सिधै अर्को हुक्का ओह्रालो आउँदै गर न। ल
एउटा खिचेपछि भइहाल्यो भनिदिने क्या अझै।
ल झर ल झर ल ल आउँदैछन्। ल ल यता प्रतीक छ। ल ल यता इन्साफले चारवटा खुट्टा टेकेर आएछन्।
हेलो,
ल आउन आउनु त, बाटो जाम नगर न। ल
कता दुखिरहेको थियो यार,
खुट्टा मेरो नि त देब्रे खुट्टा
मलाई थाहा छ तिम्रो दुख्छ भनेर, कसले थाहा थियो मलाई तिम्रो दुख्छ भनेर।
होइन, पहिला दुख्दैन मेरो
रुक अलि हिँडेँ कि हेरौँ,
माथि
ल हामी चाहिँ ओह्रालो झर्दै
अब अझै हिँड्थेँ
खुट्टा भर्नु होला यार।
तिम्रो उहाँ गोसाइकुण्डबाट झर्दा पनि त दुखेको थियो नि,
एकछिन त भर्दैन नि त।
आइसक्यो, बिस्तारै जाने अब आनन्दले। अब चाहिँ
जुट्टी दुखेछ कि
म सरको स्प्रे गरिदिन्छु।
यो त चाँडो खुट्टाले टेकेको त।
टाढा होइन छवटा
अझै ल ल ल जाँदाखेरिको चाहिँ राजा, आउँदाखेरिको चाहिँ
जाँदाको राजा, आउँदाको अहिले आउँदाको बिरालो, जाँदाको बाघ आउँदाको बिरालो।
ल यहाँ चार खुट्टाले, एउटा तिन खुट्टाले। ल
दौड्यो भने के म अहिले पनि त दौडेँ होइन कि तिमीहरू भन्नु त पाइयो त पायो।
ल ल छिटो आऊ, छिटो आऊ ल।
पिट्ले त्यहाँ त्यहाँ अलिक खतरा छ।
मेरो खुट्टा दुखेको छैन अहिले, अहिलेसम्म केही चिक्के भएन। अघि चढ्दाखेरि हल्का हल्का दुखेको थियो, झर्दाखेरि त चिक्के भएन।
मान्छेहरू बल्ल झर्दैछन् अब।
यहाँबाट अन्तिम
चढ्दाखेरि पुरै भिजेर
यहाँ माथिसम्म भिजेको छैन।
यहाँ बसेर फोटो खिच्नु यहाँ
यहाँ कतातिर
बसेर किन लिएर
बस्ने आफ्नो
कहाँ गयो तिनीहरू चुरोट खान थालेको थियो यार दुईजना
भिडियो खिचिहाल्नु।
चुरोटे। तिम्रो नानी म पनि किन सर्काउँछु त भन्छ रिसाउँदै चन्द्र अगाडि हिँड्ने तिम्रो नानी मैले किन सर्काउँछु त भन्छ।
फोटो खिच त राजा।
ए गङ्गापूर्ण भन्थ्यो, गङ्गापूर्ण, हिमचुली, अन्नपूर्ण।
माछापुच्छ्रेसँगैको चाहिँ गङ्गापूर्ण हो कि।
ओ डेन्जर बाटो छ नि अब ओह्रालो। ओहो सिधै त्यहाँ पुग्ने हो हाई क्याम्पमा। यो चाहिँ ओहो डेन्जर नै छ। त्यो ओह्रालो सिधै ठाडो ओह्रालो, आफ्नो रिक्समा हिँड्ने छ
टाउकोमा लाग्छ है।
मलाई त्यो बाटो त कतै अन्त जान्छ सोचिरहेको थिएँ क्या।
बाटो चाहिँ। सिधै ठाडो, यति केही भयो भने चाहिँ
माथि यस्तरी झर्यो। यो बाटो नआए हुन्छ,
नआए हुन्छ।
उता उता उ त्यो मेन बाटो आउनु।
बहुत गाह्रो।
सजिलो, उता तल हामी चाहिँ यो बाटो आएको, यो बाटो सर्टकट भनेर आइयो।
माथिको त
म त लै लैमा आएको।
सर्टकट हो न, तर हामी पनि त्यही त लै लै त हो।
यहाँबाट आयो भने चाँडो पुग्दैन, ढिलो पुग्छ।
त्यो बाटो नै हुन्छ भने त्यही बाटो आउँदैन। नआउन।
त्यो बाटोमा आधी घन्टा ढिलो।
यो पनि के
अन्त लेडिजहरू पनि गयो जाँदा केटाहरू त्यहाँ छन्। ल
है।
ओ ख्याल गर ख्याल। ए चन्दन नदुक र।
भावनै छैन।
सिधै सर्टकट भनेर आइयो, पुरै एकदम सिधै ओह्रालो। केटा
हेरौँ टाइम के हुन्छ, टाइम अनुसार जान्छ हो।
हामी चाहिँ यो डाँडा उहाँ माथि टपबाट उहाँबाट सिधै ओह्रालो झर्दै झर्दै झर्दै
तर उहाँ ड्याङ्ग ठुलो जस्तो लाग्ने यार यसलाई त।
ल हामी चाहिँ त्यो बाटो छोडेर यो डाँडा
रातिमा त
राति यो बाटै देखि
झरेर आइयो।
कहाँ देखिन्छ त्यो?
सर्टकट भनेर आयो, तर उल्टै लङकट पऱ्यो, डेन्जर पनि रहेछ। ल त्यो त हामीभन्दा ल हाम्रो चाहिँ हाई क्याम्पको चाहिँ बिहानको ब्रेकफास्ट,
ब्रेकफास्ट हुन लाग्यो भर्खरै।
त्यसपछि यता यो हाम्रो तिब्बतियन ब्रेड, के अरे तिब्बतियन ब्रेड
Tibetan bread.
चिया, हाम्रो ब्रेकफास्ट,
ओ बुढी
तिब्बतियन ब्रेकफास्ट।
आज यहीँ माथि छौँ के
ल अब चाहिँ हामी चाहिँ हाई क्याम्पबाट चाहिँ हामी चाहिँ अब ओह्रालो लाग्दै अब हामी चाहिँ मेन टार्गेट चाहिँ अब तल पोखरा पुग्ने हो। अब कति समय लाग्छ अब हेरौँ।
पानी
अब हामी चाहिँ हाई क्याम्पबाट चाहिँ
त्यहाँ पानी
यो लो क्याम्पमा आयो। अब चाहिँ यताबाट सिदिङ जाने तर्खरमा। अब झरनाको आवाज त्यो घनघोर जङ्गलमा यहाँ चाहिँ केटाहरूले नास्ता खाने क्रममा। ल फाइनली हामी चाहिँ हाम्रो थर्ड डे ट्रेकिङ then समाप्त भयो। सिडिङ भिलेजमा आएका छौँ। ल यहाँबाट चाहिँ अब हामी गाडी चढ्नेछौँ। अब हामी तिनजना यहाँ छौँ के अरे, अरू पछाडि आउँदैछन्। ल हामी चाहिँ अब हेम्जातिर जाँदै पोखरातिर जाँदै अब ट्रेकिङ सफल गरिदिनु भएकोमा धन्यवाद छ। जय होस्। ल
सिडिङ
सिडिङ गाउँबाट चाहिँ
भिलेजदेखि।
पोखरातिर लाग्दै यहाँ पुरै गाडीमा अब
जानु पर्दैन उहाँ।
सब केटाहरू यहीँ छ। यता हेर त केटाहरू।
ल।
ल यस टोटल्ली अफ रोड।